यो ब्रान्डिङ गर्नुभएको छ, तपाईँ आफू नेवार हो होइन? नेवारको हातबाट बनेको हुनाले नेवारको नेवारी अचार होला होइन, नेवा अचार होला होइन? कस्तो छ स्वाद? हामीसँग भक्तपुरकी तुलसी श्रेष्ठ हुनुहुन्छ, उहाँले नेवारी अचार बेच्न थाल्नु भएको छ। सम्भवतः उहाँ आफै यो तयार पार्नुहुन्छ र बजारसम्म लानुहुन्छ। नमस्कार हजुर,
हजुर नमस्ते।
तपाईँसँग के छ अहिले? नेवारी अचार मात्रै हो कि अरू चिज पनि छ?
मसँग नेवारी अचार बफ चिकन मसरुम छ, त्यसपछि हाम्रो गुन्द्रुकको छोप छ, त्यसपछि हाम्रो मेथीको छोप छ, त्यसपछि हाम्रो यो सातु छ अर्ग्यानिक, आलु थियो आलु सकियो। यो अर्ग्यानिक चिज यो सबै म आफै बनाएको, मेरो आफ्नै प्रोडक्ट हो। यो अर्ग्यानिक हो, म आफै खेती किसान पनि गर्छु अनि किसान गरेर आफै उत्पादन गरेर यसरी बजारको लागि ल्याएको छु।
तपाईँ त आज पहिलोपटक यहाँ आउनुभयो IT प्लाजामा होइन? योभन्दा अगाडि कहाँ कहाँ जानुहुन्थ्यो?
योभन्दा अगाडि हाम्रो सूर्यविनायक नगरपालिकाले गरेको हाट बजार, घुम्ती हाट बजारमा गएँ, अनि हाम्रो भक्तपुर कमल विनायकमा एचु होटल छ त्यहाँ गएँ, अनि यहाँ आएँ।
यो ब्रान्डिङ गर्नुभएको छ, तपाईँ आफू नेवार हो होइन? नेवारको हातबाट बनेको हुनाले नेवारको नेवारी अचार होला होइन, नेवा अचार होला होइन? कस्तो छ स्वाद?
यसको स्वाद चाहिँ एकदम मिठो, राम्रो, एकदम मिठो छ। म आफैले बनाएको, एकचोटि तपाईँहरूले चाखी हेर्नु होला अनि रिप्लाई दिनु होला। अब खाने मान्छेहरूले चाहिँ सबैजनाले एकदम मिठो छ भन्नुभएको छ। यो नेवा अचार हो। हामी नेवारीहरूले चाहिँ अब हामी चारजना चाहिँ अचारको ग्रुपमा चाहिँ होइन, हामीले चारजना मिलेर बनाएको हो, तर मेरै घरमा बनाउँछु। स्पेसल टेस्ट चाहिँ एकदम मिठो छ, तपाईँहरूले टेस्ट गरी हेर्नु।
ओके, अब यो अचार बनाउन थाल्नुभएको तपाईँले तालिम लिएर हो कि मसँग आफ्नै सिप छँदैछ, म आफ्नै सिपलाई चाहिँ ग्रो अप गर्छु भनेर हो कि कसरी हो?
यो चाहिँ हामीले तालिम लिएरै बनाएको। हामीलाई चाहिँ यो श्रमिक भन्ने बचतले तालिम दिनुभएको। हाम्रो यो श्रमिक भन्ने बचतले तालिम दिएको कारणले हामीले चाहिँ तालिम लिएरै बनाएको।
यो अचार बेच्न थालेपछि, बनाउन थालेपछि चाहिँ तपाईँले आफूले के परिवर्तन महसुस गर्नुभएको छ खास?
यो अचार बनाउन थालेपछि चाहिँ योभन्दा अगाडि म घरकै गृहिणी र खेती किसान मात्र गर्थेँ, तर यो अचार तालिम लिएर यसरी यो बेच्न थालेपछि चाहिँ ए हामीले पनि आफ्नो प्रोडक्टहरू चाहिँ बजारमा लानुपर्ने रहेछ, हामी घरमा मात्र सीमित बसेर नहुने रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गरेँ।
अनि कति व्यापार कति हुन्छ त? कस्तो कस्तो छ तपाईँको अचारको, नेवारी अचारको व्यापार बजारसम्म? कस्टमरले एकचोटि खाइसकेपछि कति रिपिट गर्छन्, कस्तो छ रिभ्यू?
यो हाम्रो भर्खरैको नयाँ प्रोडक्ट हो, अनि त्यो भएको भएर मिठो चाहिँ मिठो छ भन्नुभएको छ। एचु होटलमा पनि हामीले शनिबारै पछि स्टल राख्छौँ। कमल विनायकको एचु होटलमा राखेको स्टलकोमा चाहिँ हाम्रो बागबजारको ग्राहकहरू आउनुहुँदो रहेछ। उहाँहरूले चाहिँ एकदम मिठो छ भनेर मन पराइदिनु भएको छ, तर अर्डर चाहिँ अब त्यति आएको छैन होइन। तर हामीले बनायौँ, 6 महिना जति भयो बनाउन थालेको, गइराखेको छ, ठिक ठिकै राम्रै गइराखेको छ, राम्रो छ।
ए हुँदैन क्यारे भन्ने त भएको छैन मनमा?
हजुर।
भनेको हुँदैन क्यारे जस्तो छ, बजारमा बिक्री हुँदैन अथवा रेस्पोन्स राम्रो आएन भन्ने त्यस्तो हतोत्साहित त हुनुभएको छैन नि?
त्यस्तो खालको भएको छैन, बनाउँदैछौँ होइन, तर अब नयाँ भएको कारणले त्यति साह्रो भएको त छैन, तैपनि हामीले हिम्मत हारेको छैनौँ, हामी गर्छौँ, बजारमा हामी ल्याउँछौँ, तपाईँहरूले मन पराइदिनु, किनिदिनु, खाइदिनु, एकचोटि चाखिदिनु होला।